नमस्कार, म क्रान्ति सुब्बा, आजको होस्ट तपाईँहरूसमक्ष फेरि झुल्किएको छु लकडाउन अपडेट नेपाल सन्दर्भलाई लिएर। र मैले मसँग एकजना गेस्ट पनि ल्याएको छु धरानबाट। उहाँ विद्यार्थी नेता हुनुहुन्छ, महेन्द्र बहुमुखी क्याम्पस स्वबियु सभापति समेत युवा नेता भन्न सक्दछौँ उहाँलाई हामी। र उहाँलाई अब म ढिला नगरिकन नेपाल एचडिडी टिभी युट्युब च्यानलमा आउने गरी यो कार्यक्रम प्रसारण भइरहेछ। अहिले चाहिँ एनएसडिडी स्टुडियो फेसबुक मार्फत लाइभ गइरहेछ। म निम्त्याउँछु मेरो आजको पाहुना सागर सरगम चेम्जोङ। सागर भाइ नमस्ते,
नमस्ते।
कता हुनुहुन्छ तपाईँ अहिले भनिदिनुहोस् त?
अहिले म तपाईँको ठ्याक्कै धरान भन्ने सहरमा, त्यो पनि धरानको पनि आफ्नै निजी निवास, निजी कोठा र निजी बस्ने एरियामै छु।
धरान। कति नम्बर वार्ड पर्छ तपाईँको?
यो धरान 12 छत्रलान स्थित चन्द्रमा लाइन भन्ने ठाउँमा पर्छ।
त्यो भनेको सिनेमा हलदेखि कता हो? पहिलाको सिनेमा हल?
हाम्रो पुरानो सिनेमा हलदेखि लगभग तपाईँको आधा किलोमिटर पश्चिममा आउनुपर्छ। त्यहीँनिर छ मेरो बसाइ सामान्यतया।
ए, भकारी स्कुल तल हो।
हजुर।
ए ल ठिक छ। त्यसो भएदेखि अनि त्यो एरियामा पहिला हामी लकडाउनबाटै सुरु गरौँ नि त। लकडाउनको डे वानदेखि आज 62 दिन भयो। डे वानदेखि तपाईँको कस्तो अनुभव तपाईँले सँगाल्नु भएको छ त्यहाँबाट?
नेपालमा चाहिँ अब लकडाउन सुरु भएको लगभग 60 दिन क्रस भएको छ। धरानमा पनि त्यही नै हो। र सामान्यतया हामी एउटा यहाँको नागरिक भएको हिसाबले, तपाईँको चाहिँ धराने जनता भएको हिसाबले सरकारले घोषणा गरेको लकडाउनलाई हामीले पनि पूर्ण तरिकामा चाहिँ पालना गरेर बसेको अवस्था छ। ठिकै छ, धरानको अवस्थामा त्यति साह्रो चाहिँ निर्मम तरिकाले लकडाउन पनि सुरु भएको छैन। तपाईँको चाहिँ कर्फ्यू नै टाइपको पनि छैन। सामान्यतया अत्यावश्यक सामग्रीको खरिद बिक्रीको लागि सरकारले, स्थानीय सरकारले चाहिँ व्यवस्थापन गरेर चाहिँ निश्चित समय तोकेर खुलाउने वातावरण मिलाएको छ। बाँकी एभरेजमा चाहिँ लगभग सामान्यतया जहाँ जसरी चलेको छ त्यही रूपले चलिरहेको छ धरानको लकडाउन पनि, त्यही नै भन्नु पर्ला सायद।
त्यो अस्ति धरान 13 को 51 वर्षीय कि 52 वर्षीय महिलाको केसको बारेमा अलिकति बताइदिनुहोस् न, कतिको आतङ्क मचायो त्यो केसले?
त्यो धरान लगभग शान्त रहेको अवस्थामा त्यो एउटा 13को चाहिँ एकजना महिला, 51 वर्षीय महिलामा चाहिँ कोरोना सङ्क्रमण देखा परेपछि धरानमा त्यस पछाडि अलिकति आतङ्क चाहिँ मचिएको थियो। तथापि धरान चाहिँ मानसिक रूपमा पहिलादेखि नै तपाईँहरूको चाहिँ अलिक हामी प्रिपेयर छौँ, किनकि हामीलाई के ज्ञान छ भन्दाखेरि धरान चाहिँ कोरोनाको तुलनात्मक रूपमा जोखिम क्षेत्र पनि हो। किन भन्दाखेरि यहाँ चाहिँ तपाईँको ठुलो हस्पिटलहरू यहीँ भएको हिसाबले अन्य ठाउँबाट पनि उपचारको निम्ति बिरामीहरू यो ठाउँमा आउने भएकोले धरानी जनताहरू चाहिँ लगभग मानसिक रूपमा चाहिँ तयारी अवस्थामै हो। र त्यही पनि यही ठाउँमा देखा पर्दाखेरि केही हिसाबले अघिल्लो समयभन्दा चाहिँ अलिकति कोरोनाको चाहिँ त्रास बढेको देखिन्छ, बढेको थियो पनि, तर अहिले त्यो अवस्था छैन। सामान्यतया मान्छेको मानसिक जनजीवन सबै सामान्य अवस्थामा फर्किसकेको अवस्था छ अहिले चाहिँ।
उनको कसैसँग संसर्ग पनि नभएको, उनलाई चाहिँ कोरोना कताबाट लाग्यो भन्ने पनि एउटा विवाद आएको थियो, त्यो सत्य हो कि होइन?
हो, त्यही त अचम्मको छ। यो कोरोना पनि अलिकति डब्लुएचओले जुन तरिकाले परिभाषित गरिरहेछ चाहिँ सरकारले पनि जुन तरिकाले चाहिँ परिभाषित गरेर चाहिँ बच्ने उपायहरू बताइरहेछ, चाहिँ कसरी रोग सर्छ ती कुराहरू चाहिँ जानकारी गरिरहेछ, त्यो पनि कति कुरामा अपवाद हो कि भन्ने बुझिन्छ। जस्तै अब त्यो पहिला पश्चिमतिर एउटा देखा परेको कोरोना पीडित चाहिँ कस्तो थियो भन्दाखेरि एकजना चाहिँ महिला देखा पर्यो सुरुमा, र पछिल्लो समयमा चाहिँ उसको देवरमा सरेको थियो होइन।
हजुर।
तर धरानमा चाहिँ कस्तो छ भने त्यत्रो परिवार, जोइन्ट फ्यामिली रहेछ त्यो परिवार, तर पनि ती महिला जो पीडित हुन्, जो चाहिँ सङ्क्रमित हुन्, उनी त्यति बाहिर डुलेका पनि होइनन्, घुमेका पनि होइनन्, र उनले आफ्नो श्रीमानलाई चाहिँ उपचारको निम्ति बीपी कोइराला मेमोरियल हस्पिटलमा लगेको अवस्था हो। तर त्यस्तो अवस्थामा चाहिँ श्रीमानलाई केही नभएको र श्रीमतीलाई चाहिँ कोरोना सङ्क्रमण हुँदाखेरि अलिकति यो चाहिँ डब्लुएचओले परिभाषित गरेको, डब्लुएचओले भनेका परिभाषाहरू पनि अलिकति अपवाद हुन् कि भन्ने चाहिँ हाम्रो सामान्य बुझाइ छ। खैर केही छैन, अब यसको के हो कसो हो केही सम्बन्धित निकायले पक्कै पनि हामीलाई चाहिँ उजागर गर्ला भन्ने अपेक्षा हामी बसेका छौँ।
जो सर, प्राथमिक स्रोत चाहिँ बीपी कोइराला अस्पतालमा, प्रतिष्ठान अस्पतालमा जानु नै रह्यो एउटा प्राथमिक स्रोत, शङ्कास्पद स्रोत होइन?
हामीले नजिकको स्रोत चाहिँ त्यसलाई मान्न सकिन्छ अहिलेसम्मको अपडेट। हुन त म पूर्ण रूपमा जानकार छैन, त्यही पनि हामीले सामान्य चाहिँ धरानमा चलेको हुइम, चलेको हल्ला, चलेको चाहिँ हाउगुजीले चाहिँ त्यही देखिन्छ। बीपी कोइरालामा जानु नै यसको चाहिँ प्राथमिक स्रोत हो कि भन्ने बुझिन्छ, तर यसको डिटेल्स चाहिँ अझै आउन बाँकी छ, प्रतीक्षा
अहिले उनको परिवारजनलाई पनि चाहिँ के आइसोलेसनमा राखिएको छ बाँकी?
सबै स्वाब टेस्ट गरेर लगभग लगभग चाहिँ नेगेटिभ आइसकेर पनि केही समयको लागि चाहिँ उहाँहरूलाई चाहिँ आइसोलेसनमा राखिएको अवस्था छ।
त्यसो भए
सबै चाहिँ होइन, जोडिएका परिवारलाई चाहिँ राखिएको भन्ने चाहिँ खबर आएको छ। हामी त्यति नजिकबाट चाहिँ छैनौँ अहिले।
जे होस्, धरानी जनता अहिले सुरक्षित छन् भनेर बुझ्दा हुन्छ, सुरक्षित महसुस गरिरहेका छन्।
हजुर, त्यस्तो ठुलो त्रास छैन, सामान्य जनजीवन चलिरहेको लकडाउन पालना गरेर।
अनि यो लकडाउनको कारणले गर्दाखेरि अलिकति गरी खाने मान्छेहरूलाई साह्रो परेको अवस्था पनि हो। राहत वितरण धरानमा व्यापक ढङ्गले पनि भएको थियो, यता मेयर उपमेयर यता नगरपालिकाबाट पनि अथवा व्यक्तिगत रूपमा पनि जुन सुरु सुरुमा भएका हुन्, अहिले चाहिँ कस्तो छ?
अहिले पनि सामान्यतया स्थानीय सरकार र केन्द्र सरकारको कोर्डिनेसनमा राहतहरू वितरण भइरहेछ, तर जुन चाहिँ यो राहत वितरण संस्था व्यक्तिगत रूपमा त्यो चाहिँ अलिकति रोकेको छ। अब हामीले नै भन्दाखेरि पनि सुरु चाहिँ तपाईँको कोरोना सङ्क्रमण पछाडि चाहिँ तपाईँको लकडाउनको करिब एक महिनासम्म चाहिँ हामीले पनि राहत वितरण गरिरहेको। तर विडम्बना के छ भन्दाखेरि अहिले जो हिजो राहत वितरण गरिरहेको थिए आज ती व्यक्तिहरू पनि आफै राहत थाप्ने अवस्थामा पुगेका छन्। यो किनकि लकडाउन लम्बिँदै जाँदाखेरि सामान्यतया चाहिँ निम्न आय स्तर भएकाहरू चाहिँ पीडामा रहने नै भए, मध्यम आय स्तरकाहरू पनि अब चाहिँ लकडाउन यसरी नै बढिराख्ने हो भने सबै व्यापार व्यवसाय चौपट छ, सबै बन्द छ, जागिर नोकरी सबै बन्द भएको अवस्थामा चाहिँ हिजो जो चाहिँ तपाईँको राहत बाँडेर चाहिँ हिँडिरहेको थिए उनीहरूलाई पनि आज चाहिँ सकस परिरहेको अवस्था छ। त्यो बेला चाहिँ स्थानीय सरकारले कोर्डिनेसन गरेर बाँड्ने क्रम चाहिँ चलिरहेको छ अहिले चाहिँ।
भनेपछि अलिकति त्यो चाहिँ अलिकति सङ्कटपूर्ण स्थिति नै हुँदै गएको, गम्भीर स्थिति हुँदै गएको दिनानुदिन भन्ने देखियो होइन। अब लकडाउनको विकल्प पनि फेरि छैन। अब यो लकडाउनलाई उचित व्यवस्थापन गरेर जनजीवनलाई पूर्ववत अवस्थामा ल्याउन सक्ने सम्भाव्यता बारेमा स्थानीय सरकारहरू सजग छैनन् त?
त्यो चाहिँ त्यो विषयमा चाहिँ स्थानीय सरकार मात्रै होइन, हाम्रो केन्द्र प्रदेश सरकार पनि त्यति सजग छैन, नीति पनि त्यो किसिमको बनाउन सकेको अवस्था छैन। सामान्यतया लकडाउन भनेको छ, जनता थुनिया छ, राखेको छ, कतिन्जेल राख्ने भन्ने कुरा हो होइन। त्यसको साटो चाहिँ के गर्नु पर्दैन, सरकारले अलिकति यो परीक्षणलाई तीव्रता दिएर जुन जुन जोनहरू, जुन जुन क्षेत्र तोकेर सुरक्षित क्षेत्रमा चाहिँ खुकुलो गरेर चाहिँ स्थानीय जीवनलाई सामान्य रूपमा फर्काउनुपर्छ भन्ने मेरो चाहिँ बुझाइ हो। तर सरकारले त्यो गर्न सकेको छैन। सबैलाई लकडाउन भनेर थुनिया छ। अब चाहिँ अहिले व्यापार रोकिया छ, व्यवसाय रोकिया छ, जागिर रोकिया छ, कृषि इभन यो सहरी भेगका सबै कुराहरू रोकिया छ। त्यो भनेको अबको चाहिँ अझै यो रहिरहेको भने अझै केही समय लम्बियो भने चाहिँ नेपाली समाज, नेपाली चाहिँ जनताहरू यो लकडाउनले, कोरोनाभन्दा नि लकडाउनले चाहिँ पीडित हुने सम्भावना छ। त्यो अवस्थामा सरकारले बेलैमा बुद्धि पुर्याउनु पर्थ्यो। तथापि हामीले खबरदारी गर्ने चाहिँ छँदैछ, तर अब केन्द्र सरकारले नै चाहिँ नीति बनाएर लागू गर्न सके अवस्थामा सामान्यतया लकडाउनलाई पनि चिर्न सकिन्थ्यो होला। नभए लकडाउन भनेर चाहिँ जनता थुनिराख्ने, उत्पादन क्षेत्र बन्द गर्ने हो भने अबको केही समयमा चाहिँ नेपालमा निकै ठुलो सङ्कट उत्पन्न हुन्छ। त्यो चाहिँ बेलैमा सरकारले उचित कदम चालोस् भन्ने हाम्रो पनि बुझाइ हो, हाम्रो पनि माग हो। हामी युवाहरू।
ओके, तपाईँ एकजना विद्यार्थी नेता, स्वबियु सभापति धरान के अरे महेन्द्र बहुमुखी क्याम्पसको, अनि तपाईँ लिम्बू विद्यार्थी सङ्घको पनि केन्द्रीय सदस्य होइन।
हजुर,
विद्यार्थीहरूको चाहिँ सङ्गठनात्मक तरिकाले विद्यार्थीहरूको तपाईँले चाहिँ कसरी कोअर्डिनेट गरिरहनु भएको छ, अहिलेको स्थितिलाई कसरी लानुपर्छ, कस्तो किसिमको दबाब सरकारलाई पुर्याउनु पर्दछ भन्ने चिन्तन छ तपाईँको?
यो लकडाउन सरकारले घोषणा गरिसकेपछि त्यसलाई मान्नु हामी प्रत्येक नेपाली नागरिकको कर्तव्य पनि हो। किन सरकारको नीति अन्तर्गत आइसकेपछि हामीले त्यो मानेर त्यो भित्र रहे पनि हामीले चाहिँ एउटा विद्यार्थी नेतृत्व भएको हिसाबले हामीले सामान्यतया चाहिँ यहाँ रहेका चाहिँ पुरै जनताको नभए पनि विद्यार्थीहरूको हकहितको लागि, विद्यार्थीको समन्वयको लागि चाहिँ हामीले काम गरिरहेको अवस्था हो। र त्यसको लागि सुरुकालीन कोरोना के लकडाउनको सुरुकालीनमा चाहिँ हामीले तपाईँको राहतहरू वितरण गर्ने कार्यक्रमहरू चलायौँ सबै सङ्गठनहरूबाट होइन, सबै विद्यार्थी नेतृत्व त्यो कार्यक्रम चलाइसकेपछि पछिल्लो कालमा चाहिँ अब लकडाउन अझै बढ्ने सम्भावना बढिसकेपछि विद्यार्थीको एक किसिमको चाहिँ हामीले विद्यार्थीको विचार चाहिँ सङ्कलन गरिसकेपछि विद्यार्थीहरूले राहतभन्दा पनि हामीलाई घर जान सकेको अवस्थामा चाहिँ अलिकति फाइदा हुन्छ, अलिकति राम्रो हुन्छ भन्ने माग आइसकेपछि हामीले नजिक नजिक रहेका जिल्लाहरूमा चाहिँ सरकारसँगै कोअर्डिनेसन गरेर स्थानीय सरकारहरू, विभिन्न क्याम्पसहरू, विभिन्न विद्यार्थी नेतृत्वहरूसँग चाहिँ समन्वय गरेर विद्यार्थीहरूलाई घर घर पुर्याउने काम हामीले सम्पन्न गरिसकेका छौँ। तथापि लामो दूरीका विद्यार्थीहरू जो थुनिएर बसेका छौँ, हजारौँ विद्यार्थीहरू छन्, ती विद्यार्थीहरू अझै मारमा छन्। त्यो अवस्थामा चाहिँ हामी विद्यार्थी नेतृत्व
अहिले कति सङ्ख्यामा विद्यार्थीहरू धरानमा थुनिएर बसेका छन् त्यसरी लामो दूरीकाहरू?
हाम्रो एकिन तथ्याङ्क त हामीले भन्न सक्दैनौँ र चाहिँ टेन्टेटिभ रूपमा चाहिँ भन्दाखेरि धरान एउटा शिक्षाको एउटा उर्वर भूमि पनि हो। तपाईँको चाहिँ केन्द्रीय टेक्निकल विश्वविद्यालय पनि यही छ होइन। तपाईँको चाहिँ साइन्सदेखि लिएर इन्जिनियरिङदेखि लिएर सामान्य चाहिँ मेन स्ट्रिमकादेखि लिएर स्वास्थ्य क्षेत्रका सबै चाहिँ शैक्षिक संस्थाहरू धरानमा भएको हिसाबले हाम्रो अनुमान चाहिँ यहाँको चाहिँ बाहिरदेखि आएर पढ्ने विद्यार्थीको सङ्ख्या चाहिँ 5 देखि 10 हाराहारी हो र गइसकेर पनि रहेकाहरू चाहिँ अझै हाम्रो अनुमानमा चाहिँ 2-3 हजार चाहिँ अझै धरानमा छन् भन्ने हाम्रो चाहिँ अनुमान हो, पूर्वानुमान हो। यो चाहिँ अब एकिन डाटा चाहिँ होइन हाम्रो, किनभने महेन्द्र
ओके, दुई तिन हजारलाई हामीले चाहिँ ल 2-3 हजार नभनौँ, 1000 पनि त ठुलो सङ्ख्या हो नि त, होइन?
ठुलै हो, ठुलै हो हजुर
भनेपछि त विद्यार्थीहरू त एक आफ्नो घरबाट माना चामल ल्याएर खाइरहेका हुन्छन् हेर्नुहोस् है, अनि त्यो हुँदा त्यो सिद्धिन्छ नै।
हजुर।
अनि उनीहरूलाई छुट्टै राहतको व्यवस्थापन भइरहेको छ कि छैन त्यसो भए?
त्यो विद्यार्थी चाहिँ एउटा डबल समस्या पर्दो रहेछ। एक त चाहिँ घरबाट आउने बाटो बन्द, चाहिँ विदेशबाट आउने आर्थिक स्रोत पनि बन्द, र यहाँ स्थानीय सरकारले पनि के गर्दो रहेछ भन्दाखेरि यहाँको स्थानीय जनतालाई बढी फोकस गर्दछ। ठिक छ, त्यो केही कारणहरू होला होइन, भोलिको चाहिँ मतपत्रहरू मतदाता नामावलीहरू हेरेर देला, त्यो फरक कुरा हो होइन। त्यो हुँदाखेरि चाहिँ मारमा त विद्यार्थी पर्ने रहेछ। र पछिल्लो कालमा चाहिँ हामीले यहाँको स्थानीय सरकारसँग कोअर्डिनेसन गरिसकेपछि समन्वय गरेर चाहिँ जहाँ जहाँ बसेका छन् विद्यार्थीहरू, जुन जुन वडामा बसेका छन् विद्यार्थीहरू, ती वडा वडासँग चाहिँ समन्वय गरेर हामीले ती विद्यार्थीहरूलाई राहत उपलब्ध गराउने व्यवस्था गरेका छौँ।
विद्यार्थीहरू आफै आउँछन् कि आह्वान गर्नुहुन्छ कि के छ त्यसको प्रक्रिया?
हामीले एक किसिमको सर्कुलर जारी गरेका छौँ र स्थानीय सरकारले पनि अहिले चाहिँ त्यस्तो टाइट गरेका छैन। कोही विद्यार्थी अप्ठ्यारोमा छन् भने सहजीकरण गर्ने भन्ने नै छ र समन्वय गरेर हामीले चाहिँ उपलब्ध गरिराखेको अवस्था छ अहिले चाहिँ।
यो तपाईँहरूले थालनी गरेको विद्यार्थीहरूलाई चाहिँ टाढा दूरीमा रहेका विद्यार्थीहरूलाई हरूको चाहिँ त्यसै पनि बिलिबाट हुन्छ नै यस्तो अवस्थामा हेर्नुहोस् होइन। अब उनीहरूको चाहिँ एक हिसाबले चाहिँ अब त्यो योग्यता पनि पुग्दैन होइन, विविध कारणले गर्दाखेरि होइन।
हजुर हजुर, पुग्दैन हजुर।
त्यो हुँदाखेरि यो चाहिँ जस्तै मानिलिउँ भारतीय नागरिकहरू आउँदाखेरि उनीहरूलाई के आधारमा उनीहरूलाई राहत दिने होइन, कागजातको हिसाबले हो, त्यस्तै त भयो नि होइन र। त्यो हुँदाखेरि यो एउटा गम्भीर इस्यु चाहिँ हो।
हो
तर तपाईँहरूले जुन एउटा समन्वय गरेर जुन कार्यक्रम अगाडि बढाइरहनु भएको छ, राहत पुर्याउने पीडित पक्ष जसले पाएका छैनन् होइन, यसलाई चाहिँ मुलुकव्यापी रूपमै यो एउटा अभियानको रूपमा सञ्चालन भइरहेको छ कि छैन होला?
हजुर।
किनभने विद्यार्थीहरू थुप्रै बिलीबाट हुनु भएका हुन ठाउँ ठाउँमा। तपाईँले सन्देश दिनु पऱ्यो कि विद्यार्थीहरूको टाढा दूरीमा रहेका घर जान नसकेका, प्रशासनले पनि प्रशासनको सहयोगद्वारा पनि विविध कारणले जान कठिनाइ भएका विद्यार्थीहरूलाई चाहिँ राहत पुग्ने किसिमको एउटा सन्देश या केही तपाईँले भनिदिनु पर्यो अहिले विद्यार्थी नेताको हिसाबले।
यो चाहिँ खास गरेर चाहिँ सरकारले एउटा केन्द्रीय स्तरकै नीति बनाएर ल्याउनु पर्थ्यो, किनभने देशैभरि विद्यार्थीहरू यसरी चाहिँ आफ्नो ठाउँ छोडेर सहरमा झरेर चाहिँ उच्च गुणस्तरको शिक्षा प्राप्तिको लागि चाहिँ झरेको अवस्था छ, बसेको अवस्था छन्।
तिनीहरूले चाहिँ व्यवस्थापन गर्नु चाहिँ केन्द्रीय सरकारले नीति बनाउनु पर्थ्यो। तथापि त्यो नभइसकेको अवस्थामा चाहिँ अहिले हामीले चाहिँ विद्यार्थीलाई विशेष गरी आग्रह र चाहिँ सुझाव चाहिँ के छ भन्दाखेरि जहाँ जहाँ रहनु भएको छ विद्यार्थी साथीहरू, त्यहाँका रहेका चाहिँ मूल नेतृत्वहरूसँग नसकेको अवस्थामा चाहिँ त्यहाँ रहेका स्थानीय विद्यार्थी नेताहरू, विद्यार्थी नेतृत्वहरू आफ्नोलाई नै अभिभावक मानेर चाहिँ अगाडि चाहिँ बढेको अवस्थामा आफ्नो समस्याहरू राखेर चाहिँ वडाहरू चाहिँ गाउँपालिका नगरपालिकाहरूसँग चाहिँ समन्वय गरेर चाहिँ राहत लिन सक्नुहुन्छ। त्यस्तो अवस्था, त्यस्तो अप्ठ्यारो अवस्था आए हामीसँग समन्वय गरे पनि हामी यहाँ धरानमा बसे पनि हामी हाम्रो सञ्जाल प्रयोग गरेर मेचीदेखि महाकालीसम्म नै विद्यार्थीहरूलाई चाहिँ समन्वय व्यवस्थापन गर्न सक्छौँ। त्यही नै भन्न चाहन्छु विद्यार्थी साथीहरूलाई, जहाँ जहाँ रहनु भएको छ आफ्नो आफ्नो ठाउँमा चाहिँ समन्वय गरेर अगाडि बढ्नुहोस्। आफ्नो वडामा चाहिँ त्यहाँको वडा अध्यक्षहरूसँग चाहिँ कोर्डिनेसन गर्नुहोस्, वडा सदस्यसँग कोर्डिनेसन गर्नुहोस्। भएन भने त्यहाँको विद्यार्थी नेतृत्वहरू हुन्छन्, ती विद्यार्थी नेतृत्वहरूसँग चाहिँ समन्वय गरेर अगाडि बढ्नुहोस्। त्यो पनि हुन सकेन भने म बोलेको अहिले सुनिराख्नु भएको छ, हेरिराख्नु भएको छ भने ठिक छ, मलाई नै पनि सम्पर्क गर्न सक्नुभएको अवस्थामा चाहिँ हामीले अघि पनि भन्यौँ, हाम्रो जुन एक किसिमको विद्यार्थी नेतृत्वको एउटा सञ्जाल हुन्छ, त्यसलाई प्रयोग गरेर मेचीदेखि महाकालीसम्मकै विद्यार्थीहरूलाई चाहिँ हामी समन्वय गरेर सेवा गर्न सक्छौँ। त्यही नै भन्न चाहन्छु म विद्यार्थी साथीहरूलाई।
सञ्जालको नाम बताइदिनुहोस् त।
हाम्रो यो विद्यार्थी सञ्जाल चाहिँ अब यसै भन्न सकिँदैन, हाम्रो एउटा चाहिँ विद्यार्थी सङ्गठनहरू पनि हुन सक्छन् हामीले प्रयोग गर्ने, होइन, अर्को सामाजिक सञ्जालहरू पनि हुन सक्छन्।
तपाईँको पहुँचमा कसरी पुग्ने? जस्तै पीडित पक्षहरू पूर्व मेचीदेखि महाकालीसम्म रहेका कुनै पनि पीडित पक्षहरू जो चाहिँ बिलीबाटमा परेका छन् विद्यार्थीहरू विशेष गरी, उनले चाहिँ त्यो सञ्जालमा कसरी जोडिने र तपाईँको सम्पर्क राख्ने र तपाईँले त्यो एउटा परिचालन गरेको चाहिँ अभियान मार्फत उनको उद्धार हुने, अथवा तपाईँको नम्बर दिनुहुन्छ या फेसबुक नाम के बताइदिनुहोस्।
ठिक छ, त्यो त्यहीँ जुन ठाउँमा रहनु भएको छ त्यो ठाउँमा चाहिँ पहल गर्दा पनि भएन भने चाहिँ डाइरेक्ट मलाई सम्पर्क गर्नको लागि चाहिँ मेरो नम्बर पनि ठिकै छ, 9800960096 हो। चाहिँ फेसबुक आइडी पनि छ मेरो, फेसबुक एकाउन्टमा खोज्दा पनि सागर सरगम चेम्जोङ सर्च गरेको अवस्थामा चाहिँ भेटाउन सक्नुहुन्छ। मैले नै उपलब्ध गराउने भन्ने होइन कि मैले समन्वय गर्न सकेँ भने चाहिँ त्यहाँ कम्ती नै अप्ठ्यारो परेको विद्यार्थीहरूलाई चाहिँ सेवा हुन्छ, सहयोग हुन्छ भन्ने उद्देश्यले चाहिँ मैले यो नम्बर र मेरो चाहिँ ठेगाना फेसबुक आइडी भनिरहेको छु।
दर्शकवृन्द, अहिलेको अवस्था भनेको विशिष्ट अवस्था हो। मुलुक सङ्कटमा छ। मुलुक चाहिँ विशेष गरी कोरोना भाइरसको कारणले भोकमरीमा गइरहेको अवस्था छ। अहिले धेरै मानिस खान नपाएर बिजोग भइरहेको, मरिरहेको खबरहरू पनि हाम्रो कानमा सुन्नमा आइरहेको छ। यस्तो अवस्थामा विशेष गरी विद्यार्थीको हालत पनि फरक छ भन्न सकिन्न। त्यसकारण तपाईँ विद्यार्थीहरू जहाँ हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, पूर्व मेचीदेखि महाकालीसम्म 77 जिल्लामा तपाईँको अवस्था ठिक छैन, राहत पाउनु भएको छैन, तपाईँसँग पैसा छैन, खाने केही पनि छैन भनेदेखि सागर सरगम चेम्जोङ विद्यार्थी नेता हुनुहुन्छ, उहाँ महेन्द्र बहुमुखी क्याम्पस धरानको सभापति पनि हुनुहुन्छ। उहाँले नम्बर दिनुपर्छ, त्यो नम्बरमा कल गरेर उहाँको फेसबुकमा जोडिएर तपाईँले आफ्नो आवश्यकतालाई पुरा गर्न सक्नुहुँदछ। हामी हङकङबाट चलाएको यो एनएचडी स्टुडियो फेसबुक लाइभ र तपाईँको नेपाल एचडी टिभीबाट पनि यो आह्वान गर्दछौँ। भोकै रहने अधिकार कसैलाई छैन। घाँस बाँस कपासको न्यूनतम आवश्यकता सबैको पुरा हुनुपर्दछ। कि चाहिँ काम गर्ने अवस्था सरकारले ल्याइदिनु पर्यो गरी खाने मानिसलाई। विद्यार्थीहरूले त काम पनि गर्छु भन्दा पनि हुँदैन, किन उनीहरूको पेसा विद्यार्थी भएको कारणले गर्दाखेरि। त्यसकारण उनीहरूको लागि विशेष व्यवस्था गर्नु जरुरी छ। अब यसो गरौँ सागरजी, के गरौँ भने तपाईँको अलिकति निजी ब्याकग्राउन्डतिर जाउँ न हामी, होइन?
ठिकै छ।
दिलमाया लिम्बू तपाईँको माता, होइन?
हजुर।
पिता चाहिँ दीर्घहाङ लिम्बू, उहाँहरू पिता तपाईँको गोर्खा सैनिक हो?
होइन, उहाँ एक सामान्य कृषक हो, किसान हुनुहुन्छ, कृषक हुनुहुन्छ बुवा चाहिँ मेरो।
ए तपाईँको चाहिँ तपाईँ लाउरेको छोरा होइन?
होइन, त्यस्तो लाउरेको छोरा होइन, म सामान्य किसानको छोरा हो, किसान नै पनि म फेरि।
तपाईँ नारायणको नाम बुद्धि लिम्बू रहेछ। तपाईँ कहिले सागर सरगम चेम्जोङ हुनुभयो?
यो चाहिँ सङ्घर्षको क्रममा, जीवन अगाडि बढाउने क्रममा चाहिँ विभिन्न विशिष्ट व्यक्तित्वहरूले चाहिँ नाम नखोलाउँ, विशिष्ट व्यक्तित्वहरूले चाहिँ दिएको उपहार हो यो नाम चाहिँ। र पछिल्लो कालमा लगभग लगभग एसएलसी दिइसकेपछि, हाम्रो पालामा चाहिँ एसएलसी हुन्थ्यो, अहिले चाहिँ एसई हुँदो रहेछ। एसएलसी दिने बेलामा सायद मैले यो नाम चेन्ज गरेको हो। त्योभन्दा अगाडि चाहिँ मेरो घरमा बोलाउने, स्टिल अहिले पनि घरमा बोलाउने नाम चाहिँ बुद्धि नै हो, तर मलाई सार्वजनिक रूपमा चिन्ने नाम चाहिँ सागर सरगम भएको छ।
सागर सरगम अलिक लामो भएन?
नाम लामै छ, यसरी नै जुरेर आयो। पाएको उपहार ठुलो भयो भने सानो भयो भने लिनुपर्छ भन्ने एउटा नेपाली कथन छ, त्यो हिसाबले ग्रहण गरिएको छ।
तपाईँको जन्म चाहिँ नि बुढी मोरङ धनकुटा, यो कता पर्छ भन्नु बताइदिनुहोस् त दर्शकहरूलाई। धनकुटा।
यो 24 क्षेत्रको अहिले साँगुरीगढी गाउँपालिका बनिएको छ, पुरानो चाहिँ 24 क्षेत्र भन्छ। यो बुढी मोरङ चाहिँ भेटरदेखि ठिक्क पारिपट्टि पर्छ।
ए, पुर्खौली थलो चाहिँ राजारानी 2 थोप थाप्रोङ धनकुटा। ओके, हाम्रो रकम चेम्जोङ सर तपाईँको के पर्नुहुन्छ?
हजुर, मेरो वंशले चेम्जोङ चेम्जोङ हो र गृह भन्दा नि पुर्ख्यौली बसोबासको हिसाबले चाहिँ छिमेकी हुनुहुन्छ।
ए ठिक छ, ठिक छ। त्यसो भएदेखि के अरे खेतीपाती तपाईँको मोरङ केराबारीमा रहेछ होइन? हाल बसाइ तपाईँ विगत 15 वर्षदेखि धरान 12 बस्दै हुनुहुँदो रहेछ।
हजुर,
अनि तपाईँले धर्ममा नास्तिक लेख्नुभयो नि, यो यसको अलिकति रहस्य खोलाइदिनुहोस् त। तपाईँ नास्तिक कसरी बन्नुभयो?
यो नास्तिक भन्दा नि पूर्ण रूपमा नास्तिक चाहिँ होइन, त्यहाँ लेखेको जे लेखेको भए पनि म चाहिँ प्रकृति पूजक हो हामी भन्छौँ। हामी चाहिँ विशेष गरी हाम्रो समुदाय हुन त अब हाम्रो समुदाय हाम्रो भित्र चाहिँ अलिकति धर्मको विषयमा चाहिँ अलिकति विवाद छ र त्यो विवाद हुँदै गर्दाखेरि त्यो विवादमा अब हामी चाहिँ सार्वजनिक रूपमा चाहिँ सार्वजनिक व्यक्तित्वहरूले चाहिँ त्यो धर्मको विवादमा मुछिनु हुँदैन।
छ छ छ
भोलि त्यो धर्मको विवादलाई मिलाउने ठाउँमा पुग्नुपर्छ, मिलाएर लैजानुपर्छ भन्ने हिसाबले चाहिँ मैले आफूलाई चाहिँ प्रकृति पूजकको रूपमा चाहिँ चित्रण गर्ने गरेको छु र त्यसरी नै मैले लेख्ने गरेको छु। सायद त्यहाँनिर नास्तिक हुन गएछ, त्यसमा चाहिँ म माफी चाहन्छु।
ठिक छ। अनि तपाईँ धरान झरेपछि त्यहाँ अहिले स्नातकोत्तर डिग्री गर्दै हुनुहुँदो रहेछ होइन?
मेरो लगभग 2 वर्ष अगाडि सकिएको हो, तर बायोडाटामा लेख्नु पर्ने अवस्था छ।
ए
मेरो पढाइ चाहिँ लगभग 2 वर्ष अगाडि सकेको हो, तर सामान्यतया अहिले कानुनहरू चाहिँ अर्को इतिहासहरू संस्कृतिहरू पढ्दैछु।
ए ए अहिले चाहिँ नि तपाईँले त्यो के अरे केमा पो स्नातक गर्नुभयो, डिग्री गर्नुभयो?
मैले म्यानेजमेन्टबाट चाहिँ व्यवस्थापन संकायबाट चाहिँ स्नातकोत्तर गरेँ। त्यस पछाडि त्यो सकेपछि कानुन संकायबाट स्नातक पनि सकियो लगभग, र अब त्यति खाली बस्ने कुरा भएन।
हजुर।
त्यस पछाडि चाहिँ मैले हिस्ट्री एन्ड कल्चर भन्छन् त्यो विषय लिएर अलिकति यसो आफूलाई सुधार्ने, आफूलाई केही चाहिँ परिमार्जन गर्ने, सक्षम बनाउने कोसिस गरिरहेको छु।
कतिवटा विषयमा चाहिँ तपाईँले डिग्री गर्ने लक्ष्य छ तपाईँको?
यसै भन्ने छैन, अब चाहिँ हाम्रो समुदायमा पढे लेखेका मान्छे कमै हुन्छन्, त्यो अर्थमा चाहिँ केही जानौँ भन्ने हो। यो यति नै डिग्री हासिल गर्छु भन्ने उद्देश्यले त्यो पढेको पनि होइन, मैले अध्ययन गरेको पनि होइन। आफूलाई भरिपूर्ण, आफूलाई योग्य बनाउन कुन कुन विषय आवश्यक छ त्यो हिसाबले पढेको मात्रै हो। मैले त्यो चाहिँ आफ्नो योग्यता बढाएर चाहिँ यति नै गर्छु भन्ने हिसाबले भन्दा पनि सामान्यतया आवश्यक योग्यता चाहिँ बनाऊ भन्ने मात्रै हो।
तपाईँ चाहिँ राजनीतिमा कुन समयदेखि होमिनुभयो तपाईँ?
यो राजनीति चाहिँ अलिकति लामो छ। हामी द्वन्द्वकालदेखि नै बाल के भन्छ नि एउटा बाल कार्यकर्ताको रूपमा चाहिँ संलग्न भएर आइयो र पछिल्लो कालमा चाहिँ
तपाईँ बाल सेना त होइन नि माओवादीको?
होइन, म बाल सेना होइन, यस माओवादी कालमा बाल बालिका त्यो को रूपमा चाहिँ प्रयोग भएको मान्छे चाहिँ हो, तर अब यहाँ सबै नखोलौँ होइन, यो सार्वजनिक ठाउँ हो। त्यसरी आइयो र पछिल्लो
माओवादीले तपाईँलाई बाल सेनाको रूपमा प्रयोग गर्यो।
सेनाको रूपमा होइन, सामान्य चाहिँ सहयोगीको रूपमा चाहिँ प्रयोग गर्यो। त्यो समयमा ठिकै पनि थियो, त्यो ठाउँ त्यस्तै पनि थियो होइन, ठाउँ परिवेश अनुसार चल्नुपर्छ मान्छेहरू।
तपाईँलाई अपहरण गरेर लगेको कि बाबा आमाको स्वीकृति लिएर लगेको?
र होइन, त्यस्तो के होइन, हामी स्वेच्छाले पनि हो त्यतिखेरको समयमा, किनभने परिवर्तनको मुद्दाहरू उठिराखेको अवस्था थियो, चाहिँ दमन थियो एक राज्य सत्ताबाट एक किसिमको, हरेक किसिमबाट होइन, ती सबैबाट चाहिँ विद्रोही स्वभावको मान्छे म। त्यतिखेर माओवादीले चाहिँ एक किसिमको चाहिँ मुद्दाहरू उठाएर अगाडि।
हजुर, हेलो हेलो दर्शक पनि उहाँको अलिकति नेट हराए जस्तो छ। दर्शकवृन्द, हामीसँग हुनुहुन्छ सागर सरगम चेम्जोङ, उहाँ युवा नेता हुनुहुन्छ, विद्यार्थी नेता हुनुहुन्छ। अहिले यो कार्यक्रमलाई म स्थगन गर्न चाहन्छु। म आजको होस्ट क्रान्ति सुब्बा, देवमान मलाई